उहाँलाई राखौँ भनेर म भनेको यहाँ। ल हो, त्यही हुन्छ, वैकल्पिक भनेको त्यही हो है त। ल ल ल, एकदम ल, स्वास्थ्य लाभको कामना, राम्रोसँगले सन्चो भएर फर्किनुपर्छ है।
हेलो। यो अलिकति पोडियम चाहिँ मभन्दा ठुलो हो कि म योभन्दा सानो हो? म आफू नदेखिने भएकोले गर्दा म अलिक यतापट्टि आउने स्वीकृति अनुमतिसहित अगाडि आएको। ल हजुर, धन्यवाद हजुर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरो जिल्लावासी, गाउँवासी, नगरवासी सबैजनालाई साहसी नमस्कार। दुई हात जोडेर, दस औँला जोडेर, बुद्धि भएको टाउको झुकाएर सेवारो नमस्कार भन्दा उताबाट पनि फर्काउनु पर्छ हजुर। सेवा भनेर ताली बजाउनु होला। त्यसै गरी हाम्रो पूर्व प्रधानमन्त्रीज्यू तथा संविधान सभाका अध्यक्षज्यू लगायत हाम्रो यस झापा जिल्ला पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण मैले मान्नुपर्ने, शिर झुकाउनु पर्ने सबैजनालाई दस औँला जोडेर फेरि पनि नमस्कार। त्यसै नै धेरै धेरै यो आउँदै गरेको शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यति भनेपछि भूमिका बाँधी हजुर, अब के को लाग्यो। यति भएपछि सबै हजुर आकाशै बाँधे पातालै बाँधे यति भएपछि। अब त्यहाँबाट यहाँ आउनुको मेन कारण के भनेदेखि दुईटा सुँगुर बेचेर किनेको नयाँ पेन्ट त्यहाँ त देखिएन नि त। अस्ति दसैँमा किनेको हजुर, यहाँ दसैँमा किनेको भित्रपट्टि आएको दुईटा मुसो यहाँ छिरेर त्यहाँबाट निस्किन्छ। तर दुईटा सुँगुर बेचेको र पनि भित्रबाट सिलाएर भए पनि अझै दुई दसैँ लाउँछु भनेर आँट गरेर गएको हिँड्यो। अब राईको छोरो लिम्बूको भान्जो हजुर, मेरो मामा श्री यहीँ हुनुहुन्छ, फेरि मामा हजुर सेवा गर्नु। अब अहिले यहाँ के छ भनेदेखि संसारभरि नै कम्युनिस्ट त यसरी हिट खाएर आयो कि नारै पो आयो त हजुर, मार्क्सवाद। जो हेर्नु न मार्क्सवाद, नबाँध्दा त छेर्नै दिँदैन। अनि जोसुकै हेर्नु मार्क्सवाद अनि मात्रै छेर्ने। अब सबै यहाँ अहिले मास्क बाँध्नु भएका अनि नबाँध्नु भएका, आजै टिका लाउनु भएका, लाउन रेडी हुनुभएका सबैलाई स्वागत पनि, I love you पनि। सबै रातो टिका लगाएर हेर, आमामामा झलक्क देखिएको छ, दसैँ सकिए पनि फेरि आएको जस्तो भइरहेछ। यसपालि लकडाउन, योभन्दा अगाडिको लकडाउनमा एकदमै ठुलो उपलब्धि भयो हजुर मेरो। घर राखेर छोरो जन्मियो लकडाउनमा नि हजुर, इन्टरनेट चलेन छोरोको हजुर। इन्टरनेट चलेको भएदेखि लगभग छोरो अझै एक वर्षपछि हुन्थ्यो।
इन्टरनेट झ्याप्पै गइदियो क्या हजुर, 9 महिनामा छोरो भयो। छोरो जन्मेपछि हजुर ठ्याक्क छोरो हुर्काउनुको लागि सेकेन्ड लकडाउन भयो नि त। सेकेन्ड लकडाउनमा पनि झन्डैले हजुरको इन्टरनेट गएको, झन्डै इन्टरनेट गयो। तर पनि खै गयो कि जस्तो पनि लाग्छ, अहिले थाहा हुँदैन, 9 महिनापछि पनि थाहा हुन्छ। मलाई भन्नुपर्ने कुरो के भने हजुर, लकडाउनले गर्दा छोरोलाई चाहिँ राम्ररी आफैले काखमा राखेर हुर्काउन पाइयो हजुर। लकडाउनमा छोरो संसार सबै हाँस्छन् मेरो अनुहार देखेर, मेरो छोरो मलाई देखेर आफै तर्सिन्छ। छोरोको सातो जान्छ भनेर मास्क लगाएर छोरो पर्ने, मास्क लगाएर आउँदा आउँदा पछि त छोरोले मलाई चिन्दैन कि भनेर फोटो पनि बोकेर हिँड्छु छोरो। छोरोलाई हुर्काउनको लागि अब सबै लकडाउन, पोख्रो पाइएन, खुट्टामा राखेर आ गर्दा गर्दा नि हजुर यति धेरै हलाइएछ कि, यति धेरै हलाइएछ कि अस्ति दसैँमा टिका लगाउनु ससुराली गएको छोरो उता पल्लो सिटमा छ, म यतापट्टि टिका लगाउँदैछु खुट्टामा है। अहिले त छोरोलाई कस्तो लाग्दो रहेछ भनेदेखि यो मान्छे चाहिँ मलाई हल्लाइदिने मान्छे हो बाउ है। अलिकति चस्मा खोलेर पनि अलिकति I to eye contact सहित दिनु पर्यो। अब खासमा म आज हिँडेको काठमाडौँ हजुर, अलिकति त भन्नु पऱ्यो नि हजुर। हिँडेको काठमाडौँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू अध्यक्षज्यूसँग ठ्याक्कै एयरपोर्टमा आँखा जुरो, मास्क लगाएको छु र पनि उहाँले मलाई चिन्ने, मैले उहाँलाई चिन्ने, एक एकवटा सिग्नल छ क्या हजुर, गर्नु मैले पनि गरेँ, मास्कमै छौँ दुईजना, कुरो भइसक्यो, सेन्टरले टिपिसक्यो, अनि गर्नु उहाँले, मैले गरेँ, उहाँले गर्नुभयो। इसारा क्या बुझ्नेलाई त हजुर झापाली पानी खाएको, अरूले त 11 खाने हो, हामी दुईजना सुरुमै 12 खाएको। अनि गरेँ फेरि उहाँले गरेको कि हस् त हजुर भनेर एकैचोटि यहाँ आइपुगेर क्यान्सल मलाई देखेर। र अब उहाँको कुरोलाई मैले कसरी नकार्ने हजुर है। मलाई सबैभन्दा म यो राजनीतिक भाषा अलिक बुझ्दिनँ क्या हजुर, कलाकारिताको हिसाबले भन्नुपर्दाखेरि म चाहिँ केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुलो फ्यान हो हजुर। यदि कहीँ नाप्न जोख्न मिल्छ भने म उहाँको ठुलो फ्यान हो। अघि राजा राजेन्द्रज्यू यहाँ पुरा उफ्रेर जानुभयो, बुडुक बुडुक उफ्रिनुभयो, 35 मिनट 40 मिनट उफ्रिनुभयो। अब अहिले भरे उहाँले 15 मिनट जति बोलेर उहाँको कलाकार भएर के गर्नु, म कलाकार भएर के गर्नु, टिकटकमा मेरो आउँदैन, भरे उतै मर्नु, के मेरो त केही आउँदैन। मैले भने अघि स्टेज पछाडि किन उफ्रिरहेको, बा हुनुहुन्छ छोडै दिएको भए भइहाल्थ्यो नि, उहाँले भरे पुग्नै दिनुहुन्छ भित्रैसम्म भनेको। हुनु त हो, मैले ट्राई गरेको भन्दै थिएँ, म पनि ट्राई गर्न आउँछु, बसै गर भन्ने। उहाँको अगाडि कहाँ हुन्छ हजुर? आमामामा, बरु हामीले भनेको कुनै चिज कुनै डायलग रिपिट हुनसक्छ, उहाँको त रिपिटै नभइकन अहिले त हुँदा हुँदा गिनिज बुकसम्म आइपुग्यो। दिएको दिएकै हजुर, दिएको दिएकै दिएको दिएकै सुन्ने मान्छेहरू अब त हेर्दिनँ, युट्युब नलगा भनेर छोरीले टिकटकमा अब उहाँकै भयो, टिकटकमा शुद्ध उहाँ आइसकेपछि त अरूले के भन्छन् होला, हे भगवान्। टिकटकमा मैले हजुरलाई फलोअप गरेको छु, अब कसरी उहाँलाई फलो ब्याक गर्नु भन्नु होला नि, तर फलो गरेको छ सबै हेर्छु म, त्यसरी राम्रो छ। एक लाइन गीत गाउँछु, सबैजनाले ताली पनि बजाउनु पर्छ, हुन्छ हजुर? खासै गायक त होइन, र पनि अब यहाँ आइसक्दाखेरि झापाली केटो एउटा गीत मैले चाहिँ अस्ति अलि यो बोर्डरको केटो भएर इन्डियाको थोरै हिन्दीलाई मिसाएर नेपाली पनि त्यसमा नेपालीमा हिन्दी ल्याएर अलिकति रिमिक्समा पनि अझै रिमिक्स प्रिमिक्स गरेको छु। त्यो चाहिँ हजुरहरू सबैजनाले सँगसँगै ताली बजाएर गाउनु भयो भने अझै मजा आउँछ, हुन्छ हजुर? यो जोस पुगेन, हुन्छ हजुर? पछाडि हुन्छ हजुर? ओके। दुर्गा दाईकोमा त अलिक खतरै आएको थियो, के भन्नु अब आएन दाइ, जति ट्राई गरे पनि आएन। दाजुकोमा त आँख डाइलग पछि ताली, मैले दाइ वाह, मैले माने दाइ, उहाँ दाइको त्यहाँबाट उठ्ने बित्तिकै जुरुको उठेर ढ्याक ज्याकेट खोलेको सञ्जय दत्त जस्तै देखेँ मैले।
आफू जति बल गरे पनि आएन। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। सबैजना ये दोस्ती हातमाथि, हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। तेरा गम मेरा गम कालेबुङको आलुदम खाइदे ग्वाम की ग्वाम। काभ्रा बोटे काका गब्बर सिंह डाका then ड्याङ की ड्याङ। बसन्ती इन कुत्तों के सामने मत नाच्ना। Thank you very much, धेरै धेरै धन्यवाद। फेरि पनि ताली बजाउनु भयो भने म रिसाइदिनँ। Thank you हजुर। हजुर नेक्स्ट आमा सिडीमा जस्तै नेक्स्ट भन्छ साथीहरू, अझै नाच भनेर। हजुर अब हजुर एक लाइन गीत गाउँछु, सबैजनाले सेल्फी खिचौँला ए माया छुट्ने बेलैमा, लाली सुहाउँछ ए माया तिम्रो गा। ताली बजाउने त म छुट्टै लिएर आउनुपर्छ क्या हो साथी। सबैजनाले एकैचोटि झ्याम झ्याम बजाउँदा मजा आउँछ क्या हजुर। सेल्फी खिचौँला ए माया छुट्ने बेलैमा, लाली सुहाउँछ ए माया तिम्रो गालैमा। सेल्फी खिचौँला ए माया छुट्ने बेलैमा, लाली सुहाउँछ ए माया तिम्रो गालैमा। यति भन्दै मेरो दुई चारवटा शब्दहरू। हजुर हजुर 1914 युद्ध लड्दा पाएको मैले तपमा, तिनका दुश्मन च्वाटै काटे रिस उठेको झोममा। देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छौ झुङ्गा आएको, काट्यौला बरु जम्मै, ए काट्यौला बरु जम्मै। Thank you very much. सेवारो सेवा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि ल प्रवेश गर्नुहुने सबैजनालाई स्वागत गर्दै र यहाँ आउनुभएका अन्य जिल्लाबाट आउनुभएका सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई पनि स्वागत गर्न चाहन्छु। गणेश काका, त्यता हाम्रो विष्णु काकालाई पनि मेरो नमस्कार। लभ you हजुर, thank you so much. Bhanubhakta दाईलाई पनि स्वागत छ दाई, thank you. फेरि पनि धन्यवाद मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा झापा जिल्ला कमिटीलाई फेरि पनि मनदेखि र हजुरलाई पनि स्वागत छ। आफ्नै ठाउँमा हो, मैले स्वागत भन्दा कुट्ने हो कि आफ्नै ठाउँमा आफै स्वागत भन्दैछ हजुरलाई। फेरि पनि अनेक किसिमको स्वागत छ हजुर, मिलाएर बुझ्नु। Thank you, हस्, thank you, thank you, सेवा, thank you, नमस्ते।
अभ्यास छुटेको छ, उहाँको अभ्यास सधैँ चल्या चलै छ। यो 1.5-2 वर्ष लगभग इन्कमिङ केही छैन, फेरि जिन्दगी र यो टेलिकम भन्ने ठ्याक्कै उल्टो रहेछ। जिन्दगीमा चाहिँ ब्यालेन्स सकिएपछि इन्कम हुँदैन, आउटगोइङ मात्रै हुन्छ। त्यो फोनमा चाहिँ ब्यालेन्स सकियो भने आउटगोइङ हुँदैन, इन्कम मात्रै हुन्छ। त्यो बडो अप्ठ्यारो छ। यस्तो अवस्थामा पनि हामी बाँचेका छौँ, किनभने उहाँको भाषण सुन्न पाइरहेका छौँ। दुःखमा परेको बेलामा, अप्ठ्यारो परेको बेलामा हाँस्नु मात्रै पनि एउटा देशको लागि सबैभन्दा ठुलो योगदान त हुन्छ नै। त्योभन्दा ठुलो कुरा के हो भने नेपालीहरूको आत्मविश्वास र राष्ट्रिय आत्मविश्वास दुवै विश्वास बढाउन सफल हुनुभएको छ। बधाईको साथमा म हार्दिक सम्मान, नमन, अभिवादन सबै टक्र्याउन चाहन्छु। अब धेरै हँसाउने कोसिस त नगरे नै हुन्छ, किनभने उहाँ भनेको जापानिज रेडियो जस्तो, हामी भनेको चाहिँ चाइनिज रेडियो जस्तो, यो कपीवाला नि डुप्लिकेटवाला। ज्ञानको हिसाबले पनि उहाँमाथि, टाइमिङको हिसाबले पनि उहाँमाथि, पन्चलाइनको हिसाबले पनि उहाँमाथि भएपछि हामीले धेरै केही भन्न सकिँदैन। तर संसारको लागि नेपालमा एउटा नमुना काम गरेर चाहिँ अगाडि बढ्नु भएको छ। एकचोटि सबैको तर्फबाट, झापाको तर्फबाट सम्मानको ताली सबैले बजाइदिनु हुन्छ एउटा अपेक्षा पनि गरेको छु। अब तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमाले। नेपालमा कम्युनिस्ट पार्टीहरू यति धेरै छन्, मैले यसो विचार गरेर ल्याएको कम्युनिस्ट पार्टी चाहिँ नेपालमा अमिलो प्रजातिको फलफुल जस्तो रहेछ। अब अमिलो प्रजातिको फलफुल सम्झिनुहोस् त, सबभन्दा ठुलो भोकटे, भोकटे जस्तो एमाले, त्योभन्दा अलि सानो हुन्छ, हेर्दा ठुलो देखिन्छ तर बोक्रा मात्रै धेर हुन्छ, रस चाहिँ खासै हुँदैन, बिबिरो। त्यो बिबिरो जस्तो चाहिँ नेकपा माओवादी। अनि यो त्यसपछि कागती जस्तो नेमकिपा, सुन्तला जस्तो उता पल्लोपट्टि मात्रै पाइने दुर्लभ प्रजातिको कम्युनिस्ट जनमोर्चा। अब अहिले अर्को आएको छ समाजवादी भन्ने कम्युनिस्ट, त्यो चाहिँ मुन्तला जस्तो, मिलाई मिलाई हाँगा काटीकुटी गरेर गमलामा रोकेको छ। अब गमला कति समय टिक्छ त्यो थाहा छैन। अन्तिम रात्रि भोजमा सबै जुटिरहनु भएको छ, कहिले रात्रि भोज अन्त्य हुने हो, त्यसपछि फेरि पेट भरिने हो कि खाली रहने हो टुङ्गो छैन। अब त्यो कम्युनिस्ट पार्टी हेर्नुहोस्, भोगटे जस्तो कम्युनिस्ट पार्टी, अब त्यहाँबाट बाहिरको बोक्रा फुटालेपछि भित्र केस्रा हुन्छ, त्यो भने चाहिँ गुड बाहिरै फरक फरक छ, त्यसपछि केस्रा केस्रा छ, त्यहाँ केस्रा पनि यसरी उडाएर हेर्ने हो भने त्यहाँभित्र पनि सानो बेलुन हुन्छ। फेरि रविन भाइ कहाँ हुनुहुन्छ? होइन भाइ, त्यस्तै हुन्छ नि, हरि दाई पनि हाँस्दै हुनुहुन्छ होइन। त्यहाँभित्र पनि केस्रा केस्रा, त्यो बेलुनभित्र रस हुन्छ, त्यो एउटा रस अर्को रस पनि अलि नमिल्ने। स्वास्थ्यको लागि राम्रो छ, हाइजेनिक छ, देश बनाउने पनि यही हो। अमिलै प्रजातिको फलफुल हुँदाखेरि पनि मेरो विनम्र अनुरोध अध्यक्षज्यू, यो सुन्तला जस्तो नभएर सर्लक्क मिलेको स्याउ जस्तो बनाउन चाहिँ किन नमिल्ने हो त कम्युनिस्ट पार्टी? आशा गर्छु तपाईँहरूको एमाले पार्टी चाहिँ सुन्तला जस्तो होइन स्याउ जस्तो बनिदियोस्, सुरुदेखि अन्तिमसम्म एउटै लयमा मिलेको। तपाईँहरू सबैलाई यो शुभकामना। अब दसैँ तिहार पनि आएको छ, यो मौकामा दिएँ मैले, लिने नलिने जिम्मा तपाईँहरूको। अब यो दसैँ भनेपछि ठ्याक्कै सम्झ, टिको लगाइदिने, सांसदहरू पनि टिको लगाइदिने, मन्त्रीमा पनि टिको लगाइदिने, त्यो विशिष्ट क्षमताको हिसाबले यो वर्षैभरि दसैँ मनाए जस्तो लाग्छ मलाई। त्यसले गर्दा जनताको साथ समर्थन चाहिँ सधैँ टिको लगाइरहोस् भन्ने हिसाबमा आउँछ भन्ने मलाई लाग्छ। त्यसपछि ऋषि धमलाज्यू पुग्नुभयो पूर्व प्रधानमन्त्रीज्यूको घरमा, पुगेर सोध्नुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाले त केही पनि गर्नु भएन भन्ने आरोप छ नि, के भन्नुहुन्छ? नेपालीको मुटुको आवाज बोलिदिनु भएकोमा फेरि पनि म हृदयभित्रबाट आभार प्रकट गर्न चाहन्छु। विकासका कुराहरू अब यहाँ मान्छेहरू रेलको बाटो बनाउने ठाउँमा मुआब्जाको टेन्सन छ भनेर अलिकति चित्त दुखाइरहेका छन्। जे भए पनि मेची महाकाली रेलको कामलाई अगाडि बढाइदिनु हो। बाटाघाटा त यति अगाडि बढाउनु भएको रहेछ कि 1400वटा त क्यान्सल गर्नै पुग्ने गरी थिए, कति होला क्या, 1400वटा त क्यान्सलै गरिदिनु भयो। फेरि पनि एकचोटि जोरदार तालीका साथमा सम्मान गरौँ। यो झापाको सम्मान कि झापालाई गर्व गर्ने एउटा ठाउँ फेरि प्राप्त भएको छ। अब कामको हिसाबमा त गिनिज बुक अफ वर्ल्ड रेकर्डमै आधा भरिने गरी लेख्नुपर्ने भन्नुभएको छ, एउटा किताबै किनिदिनु पर्ने हो, त्यति गर्दा नपुग्ला जस्तो भएको छ। हाम्रो भीष्म ओलीज्यूले अघि भन्दै हुनुहुन्थ्यो, गिनिज बुकको कुरा आएपछि तपाईँले गिनिज बुकमा नाम लेखाउने भन्ने गीत थियो, त्यो चाहिँ सुनाउनु पर्छ भन्नुहुन्छ। थोरै म सुनाउँछु, रमाइलो पनि त गर्नु, हाँस्नु पनि त पर्छ। मेरो पनि एउटा गीत छ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्ने खालको, तर राखिन सकेको। गीत चाहिँ के भने टुक्का, अब छोटो भनेको चाहिँ सिमसिम पानी रहेछौ बैमानी, यो चाहिँ सबभन्दा छोटो, मैले बनाएको चाहिँ सबभन्दा लामो छ। सुपर ग्लुले पानी जोड्दैन तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मनलाई माया गर्न छोड्दै छोड्दैन। अब मान्छेहरू भन्छन् देउवा सरकारले काम गरेन, देउवा सरकारले केही काम गरेन, कसरी पत्याउनु? विष्णु दाइ यहीँ अगाडि हुनुहुन्छ, बर्खास्त गर्ने होइन। देउवा सरकारले केही काम गरेन भन्दा पत्याउनुहुन्छ त? बर्खास्त गरेको छ, राजदूत फिर्ता गरेको छ, सुकुम्बासी आयोग खारेज गरेको छ, गोली ठोक्या छ। उस्तै गर्यो भने दुर्गा दाईलाई पनि केही गरिदिन सक्छ। सरकारले।